पाइल्स चाहिँ आजकल एकदम धेरै बिगबिगी भइरहेछ र यो किन भइरहेछ यो कुरा चाहिँ बुझ्नलाई चाहिँ सबभन्दा पहिला हाम्रो डाइट चाहिँ मिलेको छैन। जहिले पनि हामीले खानेकुरामा चाहिँ बाहिर जब निस्किन्छौँ घरभन्दा बाहिर, अनि खानेकुरा के हुन्छन् मैदाको परिकार, मोमो, चाउमिन, नान, चाउचाउ, अनि सबभन्दा बढी नेपालीहरूलाई मनपर्ने मासु, अदुवा, अनार, यिनीहरूले चाहिँ सबभन्दा बढी कन्स्टिपेसन गर्छ र कन्स्टिपेसन गरेपछि बिरामीले के गर्छ, टोयलेटमा गएर लङ टाइम चाहिँ कनेर गर्ने गर्छ, जसले गर्दाखेरि पाइल्स निस्किन्छन्। या आजकल बढी चाहिँ पुलिस र ड्राइभिङ गर्ने व्यक्तिहरूलाई चाहिँ बढी हुन्छ, किन जसले चाहिँ हेभी लिफ्टिङहरू गर्छन् तिनीहरूको चाहिँ मसल टोनहरू चाहिँ विक भयो भने पनि पाइल्स हुन थाल्छन्। र सबभन्दा ठुलो प्रब्लम अहिलेको जेनजी समूहलाई भनौँ के छ भने यो जेनजी ग्रुपहरूले चाहिँ आजकल मोबाइल यति धेरै ग्याजेट चलाउँछन् कि टोयलेटमा बसेर पनि एक घन्टासम्म चाहिँ तपाईँको उसलाई थाहै हुँदैन टाइम गएको, र स्क्रोल गर्दा गर्दा टोयलेटमा बसेर मोबाइल चलाइदिन्छन्, जसले गर्दा पनि पाइल्स हुन जान्छन्। त्यही भएर पाइल्सको लागि चाहिँ डिफ्रेन्ट कारण हुनसक्छ, एउटा कन्स्टिपेसन हुनसक्छ, एउटा हाम्रो ह्याबिट हुनसक्छ, एउटा एनाटोमिकल डिफङ्सन पनि हुनसक्छ। र यो जेनरली चाहिँ अहिले भइरहेको चाहिँ खानपिनले नै हो, जुन चाहिँ हाम्रो खानपिन कुनै पनि तरिकाले चाहिँ अहिले मिलेको छैन। बाहिर जानुभयो भने जिरो फाइबर जहाँ पनि मैदाको पाउँछन्, मोमो, चाउमिन, नान, चाउचाउ बाहिर मार्केटमा केही पाइँदैन खाजामा, जसले गर्दाखेरि हाम्रो चाहिँ खानपिन एकदम धेरै भयो, हाम्रो एक्सर्साइज भएन कि एकदम लाइफ चाहिँ सेडेन्टरी भयो, जसले गर्दाखेरि एकदम भौतिक अहिले सुविधा सम्पन्न कुराहरूमा चाहिँ चेयरहरू युज गर्छौँ र लाइफलाई चाहिँ नो एक्सर्साइज, सब कुरा लिफ्ट छ, बाइक छ, गाडी छ, सबै छ, तर एक्सर्साइज चाहिँ मर्निङ वाक, इभिनिङ वाक कसैले गर्दैनन्, न एक्सर्साइज गर्छन्, जसले गर्दा पनि यो कारणले चाहिँ मेनली चाहिँ पाइल्स भइरहेको चाहिँ देखिन्छ।